नमस्कार। पाका कुरा लिएर म तपाईहरु माझमा उपस्थित भइसकेको छु। आज सोमबार। मानिस उमेरले पाका हुँदैनन्, न कपाल फुलेर नै पाका हुन्छन्। मानिस पाका हुनलाई त अनुभव, अनुभूति र जीवन भोगाइ नै चाहिन्छ। यस्तै जीवन भोगाइहरू भोग्ने क्रममा विभिन्न व्यक्तित्वहरू, विभिन्न ज्येष्ठ नागरिकहरू, विभिन्न आमा बुवाहरू यस कार्यक्रममा आइसक्नु भएको छ। आफ्नो जीवनका भोगाइ अनि उहाँहरूले दिनुभएको प्रेरणाले हामीले कसरी सहज रूपमा जिन्दगी बिताउन सक्छौँ भन्ने कुरा उहाँहरूबाट हामी सिक्न सक्छौँ। आज पनि मैले यस्ता व्यक्तित्वलाई ल्याएको छु। आफ्नो जीवनका हरेक रङ्गहरूमा उमङ्ग छर्दै, ऊर्जा छर्दै तपाईँ हामीलाई नयाँ नयाँ सिर्जना दिँदै आउनुभएको चुडामणि देवकोटा यहाँलाई स्वागत गर्छु।
हस्, नमस्कार।
जिन्दगी त एकदम ऊर्जावान बिताउँदै हुनुहुन्छ नि,
यो पनि समयकै खेल रहेछ। अब कुनै समय ऊर्जावान पनि भयो, अब बिस्तारै अब शिथिल हुँदै जान्छ नि यसले, समयले गर्दाखेरि।
अहिलेसम्म नभएको त खासै हुँदैन पनि।
होइन, अब के रहेछ भन्दाखेरि यो साइकोलोजिकल कुरो पनि रहेछ। यदि म उमेर बढ्दै गयो, अब कोही केही गर्न सक्दिनँ कि भनेर त्यो साइकोलोजिकली मान्छे विक भयो भने त्यो विक हुँदो रहेछ, तर मन त कहिले पनि बुढो हुँदैन नि। म सक्छु भनेर त्यो ऊर्जा अहिले पनि आउनु सक्दो रहेछ कि आउँदो रहेछ।
सृजनशील मान्छेहरू, सिर्जना गर्ने मान्छेहरू रचनाको माध्यमबाट कहिले पनि बुढो हुँदैन नि त।
हो, राष्ट्रकविले 101 वर्षमा चाहिँ महाकाव्य लिएर भन्नुभयो है।
हो,
म पनि लेख्छु अलिअलि गीतहरू लेखिरहेको छु, अहिले पनि गीत लेखिरहेको छु। हाम्रो साथीबाट
सत्यमोहन जोशी शताब्दी पुरुष भएर बित्नु होइन,
बित्नुभयो। सिर्जनामा लागेका मान्छेहरू प्रायः बुढा पनि हुँदैन, झन् उनीहरू चाहिँ के हुन्छ, त्यो सिर्जनाले लङ्गिटिभिटी लाइफको, जीवनको उसलाई बढाउँदो रहेछ क्या, आयु बढाउने रहेछ।
आयु बढाउँ।
हजुर।
अनि 70 वर्ष पुग्यो भन्नुभयो, लाग्दैन नि, के रहेछ कारण?
होइन, अब त्यो त अब एक त जिनै होला मेरो, हाम्रो सबै, मेरो बुवा 97 वर्षमा स्वर्गीय भयो, आमा पनि 86-87 वर्षमा स्वर्गीय हुनुभयो। त्यसको हाम्रो परिवारको लामो बाँच्ने उमेर। मेरो बुवा बिना बिरामी नभइकन स्वर्गीय भयो, एक नुहाउँदै आएर पार गर्दै आएर सट्ट बित्नुभयो 97 वर्षको उमेरमा।
97 वर्ष।
लट्ठी पनि टेक्नुहुन्न थियो, त्यस्तो हो क्या, सानो जिउ थियो।
ए
तर हाम्रो अलिकति त्यस्तै छ, ईश्वरले नै हामीलाई त्यो प्रकृतिले दिया भन्नु पर्ला। हामी अहिले लामो लामै बाँच्छौँ र त्यस्तो बुढो देखिँदैन। मेरो दाईहरू पनि बुढो देखिँदैन, म कान्छो भाइ हो, दाईहरू मभन्दा अझ यङ देखिन्छ।
ए हजुर, कतिजना दाईहरू हुनुहुन्छ?
हामी चारजना, म पाँचौँ भाइ हो, पाँचौँ हो म।
चारैजना दाजुहरू हुनुहुन्छ?
होइन, अहिले बिच उमेर पुगेर जानु नि त, कोही 82 वर्षमा जानुभयो, कोही 85 वर्षमा जानुभयो। अब मै कान्छै 70 वर्षको भइसकेँ होइन।
दाजु दिदी बहिनी कतिजना?
हामी 11जना, 5जना 6जना दिदीबहिनी।
ए छजना दिदीबहिनी।
अब ठुलो दाजु र माइलै गइसक्नुभयो, साइलो र मभन्दा माथि दुईवटा अरू बाँकी छन् दाईहरू। दिदीहरू चाहिँ सबै हुनुहुन्छ। ठुलो दिदी चाहिँ अहिले 83 वर्षको हुनुहुन्छ।
ए अनि अरू सबै दिदीहरू सबै काठमाडौँ हुनुहुन्छ?
छजना सबैजना, कोही अमेरिका, कोही विभिन्न अमेरिका छन्, कोही नवलपरासीमा छ हुनुहुन्छ, नवलपरासी होइन नारायणघाटमा हुनुहुन्छ, कोही काठमाडौँमा हुन्छन् दुईजना।
भेटघाट रमाइलो हुन्छ,
बेला बेलामा हुन्छ, कहिलेकाहीँ
रमाइलो हुन्छ, फोनसोन त भइरहन्छ।
फोन त हुन्छ, फोन त हप्तामा 10 दिनमा एकचोटि फोन भइरहेछ।
यो उमेरमा आइपुग्दाखेरि कुनै रोगले समातेको छ कि छैन?
त्यसो असाध्य रोग त छैन, तर नर्मल जो कमन रोग हुन्छ नि, ब्लड प्रेसर हो, त्यो ब्लड प्रेसर छ मलाई, अरू कुनै रोग छैन। ब्लड प्रेसर भएर धेरै भइसक्यो, 17-18 वर्ष भइसक्यो, औषधि खान्छु।
ब्लड प्रेसर त भइहाल्दो रहेछ, मलाई पनि सुरु भइसक्यो है। त्यो ब्लड प्रेसर र सुगर भन्ने चाहिँ यो चाहिँ हामीले जन्मजातै लिएर आएको जस्तो नि।
सुगर चाहिँ thank God अहिलेसम्म मलाई सुगर भएको छैन, किन हाम्रो परिवारमा कसैलाई पनि छैन सुगर।
ए यो उमेरसम्म नभएपछि त नहोला पनि।
खै अब हेरौँ।
बाल्यकाल कसरी बिताउनु भयो हजुरले?
म जन्मेको गोर्खामा हो 2011 सालमा, र म त्यहाँ 20 साल चैतमा चाहिँ काठमाडौँमा पढ्न भनेर बुवाहरूले यहाँ ल्याउनु भयो। त्यस कारण मेरो त्यो 7-8 वर्षको उमेर चाहिँ ती गोर्खामै बित्यो, त्यहीँका पुरा साथीहरूसँग, गाउँले साथीहरूसँग खेल्दै बित्यो। त्यसपछि काठमाडौँमा पढिसकेपछि फेरि हाम्रो बुवाहरूले चाहिँ जो मधेसमा यो टाढी, चितवनको टाढी भन्ने जग्गा सग्गा किनेर घर बनाउनु भएपछि अनि म चितवनमा पनि बसेँ, एक वर्ष चितवनमा पनि पढ्न गएँ म। त्यस कारण मेरो बाल्यकाल चाहिँ गोर्खा, काठमाडौँ, चितवन 3 ठाउँमा बित्यो।
ए
अनि एसएलसी पास गरेपछि चाहिँ लगातार हामी यतै छौँ। म एसएलसी चाहिँ मैले नेपाल हाई स्कुल भन्ने ठाउँबाट दिएँ, एक वर्ष पढेको थिएँ 10 क्लास।
एसएलसी चाहिँ कहाँबाट दिनुभयो? त्यो चाहिँ काठमाडौँ नै हो?
होइन, नेपाल हाई स्कुल भन्ने चाहिँ चितवनको टाढी भन्ने ठाउँ छ हाम्रो घरबाटमा, नत्र मैले शान्ति विद्यालयमा क्लास 6, मैले 1 2 3 4 5 पढिनँ, एकैचोटि 6 क्लासमा भर्ना गएँ, 6 7 8 9 पढेँ।
ए ए ए
अनि 10 क्लास पढ्ने चाहिँ नेपाल हाई स्कुलमा गइयो, अनि त्यहाँबाट टेस्ट पास गर्ने हुन्थ्यो नि, टेस्ट पास गरेपछि फेरि यहाँ जाँदिनलाई यसरी सेन्टर पजाउँदै परेको थियो मेरो, यहीँ पास गरियो, यहीँ बस्यो, यहीँ एमए गरियो, के गरियो, यहीँ जागिर खाइयो।
अँ ए काठमाडौँमा। ए हजुर। कति सालको कुरो एसएलसी?
26 साल त्यो हाम्रो बाल हाम्रो बोर्ड फर्स्ट चाहिँ हाम्रो डाक्टर बाबुराम भट्टराई
26 साल। ए क्लासमेट हो?
क्लास उहाँ गोर्खा पढ्यो, म यहाँ पढेँ ब्याचमेट
ए ब्याचमेट चाहिँ पर्यो। ए भनेपछि प्राय गोर्खाको मान्छेहरू चितवनमा बसाइ सराई गरेको धेरै भेटिन्छ।
हो। त्यो पनि हो। यस के भने चितवन नजिक पनि भयो,
अलि सहर पनि हो।
नजिक पनि भयो। पहाडमा के छ भन्दाखेरि जीवन कठिन छ नि त, गाउँ बेसी गर्नु पर्यो होइन, अनि वस्तुभाउ पाल्नेलाई पनि घाँसपात पनि गाह्रो भयो, पहाडमा उकालो ओह्रालो गर्नु पर्यो।
आहा
मधेसमा त सम्म भयो, ठुलो फाँट भयो, 20 मुरी धान भयो, 25 मुरी धान भयो, ए धेरै धान भयो। यहाँ त 400-500 मुरी धान भयो त मामुली चितवनमा त होइन। अब 18 बिघा 10 10 18-20 बिघा जग्गा भयो त कति मुरी धान, कति मुरी धान। त्यस कारण एक त यो अन्नको उपलब्धता बढी भयो, अनि उकालो ओह्रालो गरेर वस्तुभाउ पाल्न पनि सजिलो भयो।
परेन।
त्यस कारण जीवन अलि सरल भएकाले मान्छेहरू तल सर्यो भने अहिले पनि सर्ने चलन छ नि त, पहाडबाट मधेसतिर सरिरहेको छ, सजिलो छ, जीवन सरल छ,
हो हो। तराई चाहिँ अलिकति सजिलो सहज।
हरेक किसिमले छ, सहज छ, दुःख छैन।
त्यो अलिकति पहाडका मान्छेहरूलाई भन्दा तराईको मान्छेलाई अलिक
आजभन्दा भनौँ मेरो बुवाले चितवनमा जग्गा किनेको 21 सालमा किन्नु भयो, लगभग 50 वर्ष पहिले होइन त, 50-60 वर्ष पहिले, 60 वर्ष पहिले पहाडको गोर्खाको जीवनको कल्पना गरौँ त, पानी कहाँदेखि ल्याउनु पर्थ्यो होला, पानी बोक्नु पर्ने, त्यसपछि दिनभरि लगाएर बेसीमा जानुपर्ने खेत रोप्नलाई, दिनभरि लगाएर उकालो, त्यस्तो थियो नि त।
60 वर्ष बोक्नुपर्ने है। हो,
अब छैन, यहाँबाट यसो 5 मिनट गयो त्यहीँ खेत छ, यतातिर घर छ, मधेसमा त्यही सजिलो छ नि त।
त्यो सजिलो, वल्लो घर पल्लो घर जस्तो है।
हजुर हजुर।
बाल्यकाल अनि बाल्य अवस्थामा आफ्नो स्कुल पढ्दाको कस्तो विद्यार्थी हजुर?
म एकदम एभरेज, त्यति ब्राइट पनि होइन, त्यस्तो लुहारी पनि होइन, बिचको विद्यार्थी हुँ म। कहिले पनि फेल भइनँ म। 6 क्लासबाट पढ्न थालेँ, एमए पास गरेँ लगातार, एकचोटि पनि फेल नभइकन म पास भएँ।
दाईहरूसँग चाहिँ कतिको झगडा पर्थ्यो?
अनि मभन्दा ठ्याक्क माथिको चाहिँ झगडा पर्थ्यो, अरूसँग झगडा पर्थ्यो, आधारै गरिन्थ्यो। म सँगैको चाहिँ मभन्दा त्यो 18 महिना मात्रै जेठो हो, उसँग चाहिँ झगडा पर्थ्यो मेरो।
त्यो आफूभन्दा माथि या आफूभन्दा ठ्याक्कै तलकोसँग चाहिँ झगडा नै पर्दो रहेछ।
हो, बहिनीसँग झगडा पर्थ्यो, मभन्दा तल बहिनी 3 जना छन्, त्यो दुईवटा बहिनीसँग झगडा पर्थ्यो।
दिदी बहिनी
त्यो कान्छी चाहिँ सानै थियो, त्यो झगडा पर्दैन थियो, त्यो झगडा खेल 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 फेरि सानै पनि थियो त्यो, अहिले अमेरिका छ उनीहरू,
कान्छी भनेपछि माया हुन्थ्यो नि त। ए अर्को दुईजना बहिनी चाहिँ यी हुनुहुन्छ।
यहीँ छ।
अहिले त सम्झेर पनि हाँस उठ्दो हो नि।
अहिले त अब उनीहरू पनि भइसक्यो, 60+ भइसके होइन, बेग्लै अब यस्तो थियो
तर होइन, एउटा चेली र माइतीको माया त फेरि प्रगाढ हुन्छ नि, त्यो त असाध्य हुन्छ है।
छ। त्यो त छ,
अनि टिचरबाट कहिले कुटाइ खाएको, गाली खाएको त्यस्तो क्षणहरू?
खाइन्थ्यो। यो लैनचौरमा मेरो पढेको शान्ति विद्यागृह स्कुल हो, त्यहाँ हाम्रो ऊ हुन्थ्यो कि एउटा जन इङ्ग्लिस पढाउने सर हुनुहुन्थ्यो, बिन्दुनाथ प्याकुरेल भन्ने।
ए हजुर,
उहाँ चाहिँ पढ्न चाहिँ 8 क्लास मात्रै पढे, उहाँ हामीलाई पढाउँथ्यो।
आफू
मलाई बिएमा इङ्ग्लिस पनि उहाँले पढाउनु भयो सरस्वती कलेजमा, 8 क्लास पढ्यो।
ए 8 क्लास पढेको
अनि यसरी यसरी क्वेसन सोध्ने, अनारमा ठोङ्गा हाने क्या, टाउ यस्तो हिर्काउनु हुन्थ्यो है उहाँले चाहिँ, हातले हाने हिर्काउने।
त्यो हातैले? ए अँ
अर्को एउटा सर हुन्थ्यो, उहाँ चाहिँ कान निमोट्ने, लट्ठीले चाहिँ हिर्काउने। एउटा बुझे बुझे भन्ने एउटा सर हुनुहुन्थ्यो, के अरे प्याकुरेल, उहाँ पनि प्याकुरेल हो। म चाहिँ कान निमोट्ने क्या, त हिर्काउनु चाहिँ हिर्काउनु भएन। क्वेसन सोध्ने चलन हुन्थ्यो नि त, क्वेसन आन्सर भन्न सकेन भने उल्टो भने आएर निमोटिहाल्ने कान।
हो हो। होमवर्क गर्ने कतिको चलन थियो?
उति बेला होमवर्कको चलन कम थियो, यसै बुझाउनु पर्थ्यो, मुखैले बुझाउनु पर्थ्यो पाठ।
ए क्लासमा सोध्ने मात्रै।
क्लासमा सोध्ने, घरमा कण्ठ गरेर क्लासमा सोध्ने, क्लासमा बुझाउनु।
हजुर चितवनमा पढ्दा पनि स्कुल त्यस्तै थियो?
चितवनमा त अलि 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 पछि भयो नि त, अलि अलिक राम्रो थियो चितवनमा चाहिँ, पिटपाट गर्ने त्यस्तो चलन थिएन त्यहाँ।
गोर्खामा?
गोर्खामा त स्कुलै पढिनँ म,
ए त्यहाँबाट यता आइहाल्नुभयो।
स्कुलै पढिनँ, घरमै पढेँ, बुवाले दाईहरूले पढाउनु भयो नि त।
पहिला पहिला चाहिँ त्यो एकदम संस्कार थियो है, दाईहरूले आफूभन्दा ठुलो अभिभावकले चाहिँ ठ्याक्कै विद्यार्थी जस्तै गरेर पढाउने।
9 वर्षको नहुँदै म 6 क्लासमा भर्ना भयो। म 15 वर्षमा एसएलसी गरेँ, 15 वर्षमा एसएलसी, 17मा आएँ, 19मा बिए पास गरेँ, 19 वर्ष हुँदाखेरि।
ए
त्यसरी एमए चाहिँ अलिक ग्याप भयो मेरो।
अनि एमए? ए
एमए चाहिँ के अरे भने म जागिर खान थालेँ कि, त्यहाँ जागिर खान थालेँ।
ए ए ए
यो 2033 सालको जेठमा राष्ट्रिय वाणिज्य ब्याङ्कले अफिसर मागेको थियो। म एमए पढिरहेको थिएँ इकोनोमिक्समा। पढ्दा पढ्दै त्यति बेला सेमेस्टर फर्स्ट, हामी सेकेन्ड ब्याच हो सेमेस्टर, नत्र इयर सिस्टम थियो कि हामी सेकेन्ड ब्याच सेमेस्टर थियो।
ए ए ए हजुरकोमा सेमेस्टर
म थर्ड सेमेस्टरमा पुग्दा पुग्दै अफिसर माग्यो, अफिसर जाँदै पास भइयो। अनि साथीहरूले ए अफिसर पढ्न त पछि पढाइनु भइहाल्छ नि, प्राइभेट दिनुहुन्छ, अफिसर छाड्नुहुन्छ भनेर अनि अफिसर बनाएँ। म 21 वर्ष र 4 महिना 5 महिना हुँदाखेरि म अफिसर भइहालेँ राष्ट्रिय वाणिज्य ब्याङ्कको
राष्ट्रिय वाणिज्य ब्याङ्क। त्यतिखेर इकोनोमिक्सको भ्यालु पनि त धेरै थियो नि त।
थियो। तर म इकोनोमिक्स पास गरिरहेको थिएन, पढ्दै थिएँ। पछि छाडेर अफिसर भइसकेपछि फेरि पढेँ म, अनि एमए पढेँ, एमबिए एमपिए गरेँ, इकोनोमिक्स छाडेर।
ए अनि कति सालसम्म काम गर्नुभयो राष्ट्रिय वाणिज्य ब्याङ्कमा?
राष्ट्रिय वाणिज्यमा 4 वर्ष काम गरेँ। पहिला 33 सालको जेठमा नियुक्ति भएँ अफिसरमा, 33 साल माघ 10 गतेबाट म्यानेजर भएँ।
ए
न अनि म्यानेजर हुन्न भयो भएर त डाक्टर नवराज चालिसे भन्नुहुन्थ्यो जिएम। अब मलाई त थाहा नै छैन, अब पनि सानो मान्छे पनि है, अनि उमेर पनि थाहा छैन, म्यानेजर भएर नियुक्ति गरिदिनु भयो। यो फर्पिङ शाखामा माघ 10 गते खोलेको, त्यहाँ म्यानेजर भएर अनि म गएँ।
हजुर
हुन सक्ने हात खल्तीमा राजीनामा लिएर गएँ। म त सक्दिनँ हजुर, त्यो म्यानेजर बरु राजीनामा दिन्छु भनेर है। अनि गाली गर्नु, हे लाटा मान्छे चाहिँ म्यानेजर बनाइदियो भने मन्त्रीको सोर्स लगाउँछ, मैले चाहिँ तिमी युवा मान्छे राम्रो काम गर्छौ भनेर यसो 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 गर भनेर हप्का दबाई सम्झाउनु भयो। ल सकेन भने पछि ल्याइदिउँला तिमीलाई भनेर अनि फर्पिङको म्यानेजर भएँ।
ए
फर्पिङबाट म्यानेजरमै यहाँ जुम्लामा सर के अरे यो ठमेलमा सर गर्ने भयो म्यानेजरमा। त्यो ठमेलमा त यति धेरै काम गर्नुपर्ने है, ऋण पनि दिनुपर्ने, तिन तिनजना अफिसर, ज्याङ्गो ज्याङ्गो अफिसर थियो, लोन अफिसर अनि अर्को चाहिँ एकाउन्ट अफिसर अनि इस्टाब्लिसमेन्ट अफिसर भन्ने हुन्थ्यो कि हाम्रो उमेश अर्याल पनि थियो, भिड्दै भिड्दै त्यो मेरो अफिसर हो, बिचरा बिते।
हो ए ए उमेश अर्याल।
त्यो ठमेल शाखामा 35 सालमा। त्यहाँबाट जुम्लामा म्यानेजर भएँ, जुम्लाबाट राजीनामा दिएँ। अनि जुम्ला बस्न ज्यादै कठिन भयो, राजीनामा।
ए त्यो बेला त कठिनै थियो होला।
अनि 37 साल जेठमा नेपाल सरकार सरकारको सेक्सन अफिसरमा आएँ।
ए
त्यहाँबाट जागिर खाएको खाइ 32 वर्ष खाएँ,
भनेपछि उता
4 वर्ष उता खाएँ, यता चाहिँ 32 वर्ष 36 वर्ष आएँ, 4 वर्ष खाएँ।
संस्थानमा 4 वर्ष भयो। अनि यता फेरि 37 सालदेखि यता
यता 32 वर्ष 69 सालसम्म खाएँ।
निजामती कर्मचारी भएर
यतै जिल्लातिर घुमेर यताउता गरेर खाइयो जागिर।
त्यसपछि चाहिँ जिल्ला जाँदा अप्ठ्यारो फिल भएन
अनि त्यसपछि त अब मेच्योर पनि भइसकिएको थियो नि त, मेच्योर भएको थियो। केन्द्रभन्दा जिल्लामा रमाइलो हुन्थ्यो।
पछि चाहिँ?
जिल्लामा त हाकिम भन्ने है, सङ्गत पनि त्यही त्यतै भन्ने, अब गाडी साडी चढ्न पाउने त्यस्तै हुन्थ्यो नि त,
ओहो हो, रमाइलो पलहरू है।
रमाइलो भयो।
जागिर खाएको समयमा एकदम नराम्रो केही भएको छ?
छ किन नहुने, मान्छेले मार्छु समेत भन्ने भने निर्णय गर्नुपर्छ नि त, तँलाई मार्छु भन्ने, तँलाई गाडीले च्यापिदिन्छु भन्ने, त्यस्तो पनि भने।
ए
तर खुसी राम्रा कुरा पनि छन्, त्यस्ता चाहिँ धेरै कम छन् होइन।
अर्थ मन्त्रालय अन्तर्गत हुनुहुन्थ्यो कि?
म अर्थ मन्त्रालयमा सामान्य प्रशासनमा खाएँ 7 वर्ष। प्रशासन व्यवस्था विभाग भन्ने त्यति बेला हाम्रो हाकिम हुन्थ्यो स्वर्गीय मदन कृष्ण मदन मदन के अरे मङ्गल कृष्ण श्रेष्ठ, ज्यादै विद्वान सचिव।
ए हजुर, मङ्गल केसी हजुर।
हामी मान्छे सेक्सन अफिसर, तर उहाँले हामीलाई विद्यार्थी जस्तो गर्नुहुन्थ्यो। किताब नयाँ नयाँ किताब किनिदिने, लाइब्रेरीमा त्यो किताब पढेर अनि चाहिँ के अरे मलाई सिनप्सिस महिना दिनमा बुझाउनुपर्छ भन्नुहुन्थ्यो क्या।
ए प्रस्तुति गरिराख्नु पर्ने
त्यही भएर पढेर एकदम हाम्रो अफिसर भनेको ट्यालेन्ट हुनुपर्छ, अरू मन्त्रालयको भन्दा राम्रो हुनुपर्छ भन्ने है, अचम्म हुनुहुन्थ्यो मङ्गल श्रेष्ठ।
त्यो त छैन नि अहिले त।
कहाँ अहिले छैन, कहाँ पढाइ नै छैन अहिले।
हजुरले जागिर खाएपछि यो 2046 को आन्दोलनपछि केही प्रभाव पर्यो त्यसले?
46 पछि त यो निजामतीमा एउटा अनुशासन पनि भङ्ग भयो। पहिले के थियो भन्दाखेरि ब्युरोक्रेटिक सुप्रिमेसी भन्थ्यो क्या, प्रशासनले देश चलाउँथ्यो है, कहीँ व्यथिति हुन पाउँदैन थियो। 46 सालले गरेको मेन परिवर्तन भनेकै पोलिटिकल सुप्रिमेसी, राजनीतिक हाबी हुने। पहिले प्रशासन हाबी हुन्थ्यो, प्रशासनले कसलाई चुनाव जिताइदिने कसलाई हराइदिने गर्थ्यो नि त। अब चाहिँ यो राजनीति हाबी भएपछि सबै फेरि गिरिजाबाबु प्रधानमन्त्री भएपछि त कर्मचारी खोजिदिने पनि भयो नि त। अनि कर्मचारी त्राहिमाम भए। अनि त्यसपछि कर्मचारीको त्यो इफिसियन्सी पनि गयो, उनीहरूको त्यो हुनु स्वाभिमान पनि गयो, अनुशासन पनि गयो, धेरै ध्वस्त पनि।
निजामती क्षेत्रलाई धेरै प्रभाव पर्यो है,
त्यो एउटा निर्णयले हुन त त्यो बोल्न नहुने कुरो थियो, त्यो मान्छे कर्मचारी खोसिएपछि साखै गिर्यो प्रशासनको। त्यसपछि त्यो सिधल्यो दिनुपर्ने जुन थियो नि त्यसले डेलिभरी दिनुपर्ने चिज पनि कम भयो, मुक्त गर्न थाल्यो।
सिरै ढल्यो।
नेताले के भन्नुहुन्छ, मन्त्रीले के भन्नुहुन्छ सोधेर मात्रै काम गर्न थाल्यो। आफ्नै विवेकले काम गर्न छाड्यो प्रशासनले 46 सालपछि।
आफै त्यसै अपाङ्ग भए जस्तो भयो।
यो त आफै चल्नु पर्यो, स्वचालित हो नि प्रशासन यहाँ त स्वचालित हुन छाड्यो।
हो हो,
अब आदेश कुर्ने, इच्छा बुझ्ने के छ, मन्त्रीको इच्छा के छ, नेताको आदेश के यस्तो आउँछ, अनि त्यसरी काम गर्न थालेपछि
अहिलेसम्म पनि त्यही छ।
इफिसियन्सी पनि गयो, अनुशासन पनि गयो, जनताले पाउने डेलिभरी पनि कमजोर हुँदै गयो। अनि यस्तो
झन् यो 62 63 पछि पनि प्रशासनलाई झन् हाबी भयो,
धेरै खराब भयो। अब त्यसपछि त कर्मचारी नै राजनीतिक पार्टीका अङ्ग जस्ता भयो नि त, सङ्गठन भयो।
काम गर्न गाह्रो भयो, उसको मान्छे उसको मान्छे भयो।
यो नेपाली काङ्ग्रेस समर्थक कर्मचारी सङ्गठन, माओवादी समर्थक कर्मचारी सङ्गठन, एमाले यस्तो खालको राप्रपा सङ्गठन, कर्मचारी पनि यस्तो विभाजन भयो राजनीतिमा थिएन।
पहिला त्यस्तो थिएन।
कर्मचारी भनेको ब्युरोक्रेसीको 3-4 धर्म हुन्छ क्या। एउटा चाहिँ न्युट्रालिटी भन्छ, ब्युरोक्रेसी जहिले पनि तटस्थ हुनुपर्छ, कुन पार्टीको मतलब छैन। अर्को कन्टिन्युटी हुनु पर्यो, निरन्तरता दिएर निरन्तर मन्त्री आउँछन् जान्छन्, मन्त्री नभए पनि काम गरिरहनु पर्यो। अर्को इफिसियन्सी, यो चाहिँ जो इफिसियन्ट हुनु पर्यो, न यसमा इफिसियन्सी भयो, न कन्टिन्युटी भयो, न न्युट्रालिटी भयो, केही पनि भएन।
इमान्दारिता त झन् हरायो।
यिनीहरू त अहिले त देश भ्रष्टाचारको लिस्टमा कति ठाउँ पुगिसक्यो, कति नम्बरमा पुगिसक्यो? 120वटा देशमा 107 कि 8मा पुगिसक्यो।
आफूले त्यसरी सुरु गरेको प्रशासनिक काम, निजामती सेवा, अहिले छोड्ने बेलासम्मको निजामती सेवा कस्तो अनुभूति भयो हजुरलाई?
अनि त्यति हामीले काम गर्दाखेरि अलिक कन्ट्रोल सिस्टममा काम गऱ्यौँ हामीले होइन। किन मैले जागिर खाँदा पञ्चायत व्यवस्था थियो, ज्यादै कडा अनुशासन हुन्थ्यो। अझ राजस्वमा काम गर्ने मान्छेले यो राम्रो टोपी पनि लाउँदैन थिए। एक यस्तो सक्नु तलब खान्छ 700को, यो सक्नु ढाका टोपी कहाँ ल्यायो भन्छ भन्दा भएर त्यस्तो थियो कि अनुशासन।
घुस खायो भन्छ भनेर
आमै त्यति बेला घुस खाने कुराहरू कम थियो क्या, नेताहरूले खान्थ्यो होला, कर्मचारीमा त एकदम कम थियो। अहिले त घुस नखाने कर्मचारी छैन जस्तो छ।
छैन। मैले मेरो काम गर्नु पर्यो भने,
आफै कर्मचारी मान्छे हो है भन्न पनि अप्ठ्यारो लाग्छ अहिले त, नत्र अब त्यो
मैले मेरो काम बनाउनु पर्यो भने म चुपचाप घुस दिनु पर्यो, काम निकाल्नु पर्यो। अहिले त्यस्तो भयो आज, होइन?
हो त्यस्तो भइसक्यो।
कहिलेकाहीँ सम्झौँ
अब प्रविधिले अलिकति यसलाई ल्याएको छ परिवर्तन। प्रविधिले किन अनलाइन सिस्टममा गयो नि, अनलाइन सिस्टम भएपछि मान्छे कन्ट्याक्ट हुँदैन नि त, कन्ट्याक्ट भएपछि अब त्यो घुसको लेनदेन पनि कम हुने भयो।
अनलाइन सिस्टम
त्यस कारण यो प्रविधिले चाहिँ कम गर्दै गएको छ। प्रविधिको जति प्रयोग हुँदै गयो प्रशासनमा त्यति यो भ्रष्टाचार कम हुँदै जान्छ।
त्यो लिस्टिङमा ल्याउनलाई पनि त पहिला घुस खुवाउनु पर्ला कि? यो कुरो छोडिदिउँ है, अब त्यो नहोस्।
त्यो नहोस्, नहोस्।
यहाँ अब बिहा चाहिँ कति सालमा गर्नुभयो हजुरले?
मैले बिहा 37 सालमा जब सेक्स अवसर पाएँ अनि मैले बिहा गरेँ।
Love marriage?
Love marriage हो मेरो चाहिँ उसको बझाङको सिंह ठकुरीको छोरीसँग, तर उनीहरू यहीँका हुन्, चार हुन्, यहीँ बिहा भएको।
ए आहा, कति वर्षको हुनुहुन्थ्यो हजुर?
म 26 वर्षको थिएँ, ऊ 19 वर्षको थिएँ।
कस्तो डिफरेन्स लागेन?
त्यस्तो छैन, ग्याप भएन हाम्रो,
म्याच्योर हुनुभयो नि त होइन? परिपक्वतामा ग्याप देखिँदैन।
भएन। अहिलेसम्म पनि हामी सँगसँगै सब विचारहरू सबै मिल्छ, एकै छ।
अनि उहाँसँग हजुरको प्रेम प्रस्ताव चाहिँ
उनी ब्याङ्कमा काम गर्थिन् होइन। म जुम्ला जानुभन्दा पहिले, जुम्ला मेरो सरुवा चाहिँ ठमेलबाट के अरे कार्तिकमा भयो, जुम्लामा हिउँ पर्ने, म फागुन नभइकन जाँदै जान्न भएर मैले ढिपी कसेँ। अनि ढिपी कस्दाखेरि अनि कहाँ राखेँ त, त्यहाँको नयाँ म्यानेजर आइसक्यो त्यहाँ ठमेलमा त। अनि मलाई चाहिँ यो विशाल बजारमा त्यहाँ काजमा राख्यो, उनी त्यहीँ थिइन् विशाल बजारमै।
ए
अनि त्यहाँ चिनजान भयो, म त्यहाँ 4 महिना भएर चिनजान भयो। अनि चाहिँ यो त्यहीँ यसो सँगै गर्दा अब यसो प्रेम पनि भयो, उनले पनि लाइक गरेँ, मैले पनि लाइक गरेँ। अनि पछि 2 वर्षपछि लगभग हामीले बिहा गऱ्यौँ।
साहित्यिक व्यक्तित्व, साहित्यिक रचनाबाटै प्रेम सुरु भयो कि क्या हो?
यो पनि सृजनशीलता पनि उमेरसँग रिलेटेड रहेछ क्या। तपाईँ युवा अवस्थामा बढी सृजनशील हुन्छ क्या, अब ऊर्जा पनि उठ्छ। अब बिस्तारै अब यसो आफूले आफूलाई हेर्छु होइन, अहिले त्यस्तो जस्तो आउँदैन। त्यति बेला कवितामा बोल्न सक्थेँ म, साँच्चीको हो।
हो,
अब अहिले म कविता लेख्न कर्नुपर्छ, कनी कनी लेखेर दुईचोटि चारचोटि करेक्सन गर्नुपर्ने हुन्छ।
कवितात्मक प्रेम त होइन,
कविता लेख्थेँ म प्रेम पत्र लेखिन्थ्यो, म कवितामा लेख्थेँ।
प्रेम। ए त्यतिखेर पत्र लेख्ने चलन थियो
चलन थियो। जुम्लामा थिएँ, जुम्लाबाट हप्तामा एकचोटि दुईचोटि जान्थ्यो।
भनेपछि जुम्लामा सर भएपछि हजुरको माया बस्यो।
माया त यहीँ थियो, यहाँ विशाल बजारमा पर्दाखेरि मेरो जुम्ला गएँ, जुम्ला उता गर्नु पऱ्यो नि त, फोन छैन जुम्लामा, आभा छ होइन, आभाबाट कुरा होइन।
पत्रचार गर्नु पर्यो।
अनि चिठीले प्लेनले मङ्गलबार र शनिबार प्लेन जान्थ्यो जुम्ला, अनि त्यो हरेक प्लेनबाट चिठी पठाउँथेँ म, आभा के भन्छ त्यो डकुमेन्ट गरेर।
ए
अनि उसले पनि एक दुई हप्ता एउटा एउटा पठाउँथ्यो, त्यसरी चिठीको माध्यमबाट हुन्थ्यो।
त्यो कस्तो मजाको समय होइन? त्यो चिठी भनेको त एकदमै हो।
त्यो साहित्य पनि हो, त्यो मैले दुर्भाग्य मैले गर्न सकिनँ। म त्यसपछि उनीसँग बिहा भएपछि 1-1.5 वर्ष बेलायत गएँ पढ्नलाई। म 21-22 महिना बेलायत बसेँ।
ए
त्यति बेला यो के अरे इमेल भन्ने फोन पनि थिएन, त्यहाँ बेलायतबाट फोन गरेँ, पैसा घसाएर घऱ्याङ घऱ्याङ गरेर यसो गर्नु पर्थ्यो क्या।
थिएन।
त्यहाँ पनि चिठी नै हो लेख्ने, चिठी लेख्यो यहाँ आयो, ठ्याक्क 7 दिनमा आइपुग्थ्यो चिठी। उसले पनि चिठी पठाउँथ्यो, खुब चिठी आदान प्रदान भयो।
त्यो 14 दिनको पर्खाइ हुन्थ्यो होइन त? यता 7 दिन उता 7 दिन गर्दा
हो अहिले चाहिँ मलाई पछ्ताव, त्यो चिठीहरू मैले कलेक्सन गर्न पाएँ अहिले प्रिन्ट अहिले छाप्न कस्तो मजा आउँथ्यो होला।
हो नि, हो नि।
अब त्यति बेला बुद्धि भएन होइन, यता कति लेख्छ कति के यति चिठी राख्ने लाज मर्नु भएर पढ्यो च्यात्यो फालिदियो गरेको थियो।
आहा,
अब अहिले त्यसको म त्यो हुन्थ्यो।
ए महत्वै छुट्यो नि त, किनभने अहिले चिठीको त महत्त्व एकदम छ नि है।
हो अहिले बुझ्दै आइयो,
अहिले मेसेन्जर यो इन्स्टा भाइबर भन्दा त
जब बुझ्यो अनि सबै गुमिसकेपछि बुझेर के काम भएर।
अब त सम्झिनु मात्रै हो।
हजुर
यो सिर्जना चाहिँ कसो कहिलेदेखि गर्नुभयो हजुरले?
अलिअलि कविता चाहिँ म लेख्थेँ सानो सानो, तर मेरो पहिलो चाहिँ निस्किया चाहिँ 2028 सालमा म कलेज पढ्दाखेरि एउटा प्रकाश पुञ्ज भन्ने मान्छे थियो, कविता यो कलेज ऊ हुन्थ्यो क्या, कम्पिटिसन हुन्थ्यो कविता, त्यो प्रतियोगितामा मेरो कविता दोस्रो भएको थियो, दियो भन्ने आइए पढ्दाखेरि दियो भन्ने कविता यो अलिअलि अलिक क्रान्तिकारी टाइपको थियो त्यो कविता चाहिँ।
ए गोष्ठी। ए याद छ अहिले केही शब्द?
त्यति उकुस मुकुस थियो नि, पञ्चायती उकुस मुकुस, त्यो लेखेको ठ्याक्कै मैले लाइन छैन। मेरो किताबमा, मेरो यो अर्धशतक भन्ने किताबमा निकालेको चाहिँ पहिलो कविता त्यही छ।
ए छ।
म ल्याइनँ अहिले किताब, सरी। त्यो 28 सालमा छापिया पहिलो मेरो त्यो हो। अनि अलिअलि फाटाफुट्ट कविताहरू लेख्दै गएँ, अनि अलिक विद्रोह खालको लेख्ने म। अनि जाहिर खान थालेपछि त नेपाल सरकारमा जाहिर खाइसकेपछि त अन्त त्यो त्यस्तो लेख्न पनि भएन होइन, लेखिनँ। अलिअलि गीतहरू लेखेर थुपारेर राखेको थिएँ। अनि पछि यो आयो नि त बहुदल आइसकेपछि अनि फेरि सुरु भयो लेख्नलाई।
अनि गीत चाहिँ कुन गीत पहिला रेकर्ड गर्नुभयो, कति सालमा?
मेरो धेरै पछि भयो गीत त। गीत चाहिँ मेरो 54 सालमा रेकर्ड भयो पहिलो, रामकृष्ण ढकालले गाएको त्यो आकाश रोए पानी झर्छ मन रोए आँसु, मुटुभरि पिर बोकी म कसरी हाँसु भन्ने जा।
ए कुन चाहिँ गीत? आहा आहा
मलाई गीतकार बनाउने हाम्रो सुरेन्द्र खड्का कान्छकाजी, हामीलाई के अरे मेरो उहाँ साथी मेरो उहाँसँग चिन्ह भएको 49 सालदेखि म कविता मात्रै लेख्ने, अनि विमल कोइरालाहरू साथी हाम्रो।
है।
अनि कविता सिलसिला मेरो घरमा कहिले काई साहेब घरमा कहिले विमल कोइरालामा हामी भेटिरहने, भेट्ने, शनिबार शनिबार गफ गर्ने। त्यहाँ शक्ति बल्ल पनि जम्मा हुनुहुन्थ्यो। अनि गीतको प्रसङ्ग भयो, काई साहेब गीत लेख्नु रहेछ सुरेन्द्र खड्का। अनि उहाँले मलाई जिस्काउनु भयो, त म देवकोटाको त रगतमै गीत कविता हुन्छ, लेख्नु न, त कविता लेख्छु नि म भएर मैले कविता सुनाएपछि सरोजीले ल यही त हो नि गीत, यसलाई यसो यसो गरेपछि गीत बनिहाल्छ नि देवकोटा सर भनेर त्यहाँबाट अनि त्यो सुरु गरेको। अनि गीत कविता छाडेर गीतमा लाग्यो।
ए
त्यो निरन्तर लेखिरहेको छु 54 सालदेखि, अहिले पनि लेखिरहेको छु, हुँदैछ।
पहिलो गीत चाहिँ त्यो थियो, केही आउँछ आफूलाई लय?
त्यही थियो लय त त्यो म अलिअलि भन्न सक्छु।
हस्।
त्यो अब रामकृष्णले गाएको आकाश रोए पानी झर्छ मन रोए आँसु, मुटुभरि पिर बोकी म कसरी हाँसु, माया हामीले लाएकै हो कसम पनि खाएकै हो, अनि बाचा छाडी कसम बाचा तोडी तिमीले जाँदा जिन्दगीमा पहिरो गयो, यति यति छ।
ए कस्तो राम्रो शब्द है। को कोले गाउनु भएको छ हजुरको गीत?
मेरो गीत पुरानोदेखि नयाँ धेरै गाउनु भएको छ। हाम्रो योगेश वैद्य दाईले गाउनु भएको छ, रुबी जोशीले गाउनु भएको छ, प्रेमध्वज प्रधानले गाउनु भएको छ, प्रकाश श्रेष्ठले पुरानो पुस्ताकाले गाउनु भएको छ। नयाँमा अन्जु पन्त, यो सत्य स्वरूपहरू, यिनीहरू मिलन नेवार, धेरै चाहिँ मेरो राष्ट्रिय गीतको चाहिँ उसले गाएको छ सबै। हाम्रो के अरे सुमित खड्काले, उसले 10वटा जति गाएको छ, 10वटा जति गाएको छ।
ए सुमितजीको त
मेरो राष्ट्रिय गीतमा 30-60वटा गीत छ मेरो राष्ट्रिय गीत रिकर्डेड।
राष्ट्रिय गीत।
म राष्ट्रिय गीत मात्रै लेख्थेँ।
अहिलेसम्म कतिवटा गीत रेकर्ड भएको छ हजुरको?
अहिलेसम्म त्यस्तै 106-7वटा जति भयो रेकर्ड।
रेकर्ड 60वटा चाहिँ राष्ट्रगीत मात्रै।
राष्ट्रिय गीत मात्रै छ।
सुमितजीले कतिवटा गाउनुभयो?
सुमितले 10वटा गाएको छ,
ए
दिपक खरेलले गाएको छ, प्रेमध्वज दाइले गाउनु भएको छ, उतै के अरे योगेश वैद्य दाइले गाउनु भएको छ, रामकृष्णले गाएको छ, धेरै गाउनु भएको छ राष्ट्रिय गीतहरू पनि।
आहा है। भनेपछि यो गीतहरू लेख्दाको आनन्द कस्तो, अनुभूति कस्तो हुन्छ?
यो चाहिँ कस्तो रहेछ भने आफ्नो बच्चा जस्तो लाग्दो रहेछ कि मेरो दुईवटा बच्चा छन्, मलाई त्यो बच्चा आफ्नो गीत पनि रेकर्ड भइसकेपछि है, रेकर्ड नहुन्जेल त अब कुनै हुँदैन। जब त्यसमा सङ्गीत दिएर जब शब्दहरू जब बोल्न थाल्छ नि, शब्दमा प्राण भरिन्छ, अनि त्यो चाहिँ आफ्नै सन्तति जस्तो लाग्न थाल्छ, माया लाग्न थाल्छ।
आहा
लेख्न त हामी कति लेख्छौँ नि, त्यसले त्यो शब्दले जब प्राण पाएपछि चाहिँ आहा राम्रो, अझ अझ गीत सुन्दाखेरि कहिलेकाहीँ यसो
लेख्छौँ, यो मैले लेखेको हो र जस्तो।
गाडीमा सुन्दाखेरि हिँड्दा एफएममा बजिरहेको हुन्छ, आहा आनन्द आउँछ बेग्लै, ए मेरो गीत आयो भन्ने हुन्छ।
तर एउटा कुरो, गीतकारलाई चाहिँ मान्छेले चिन्दैन नि
चिन्दैन, त्यही त दुर्भाग्य छ। अब यसो भयो, हामीलाई ऐनले पनि दिएको छ, हामीलाई ऐनले चाहिँ आर्थिक र नैतिक अधिकार दिएको छ क्या, यो बौद्धिक सम्पत्ति सम्बन्धी ऐनले। अब कपिराइट, अब त्यसमा जुन गीतहरू हाम्रो सार्वजनिक प्रयोग हुन्छ त्यसमा चाहिँ सङ्गीतकार, गायक, गीतकारको नाम अनिवार्य भन्नुपर्ने हुन्छ, त्यो हाम्रो नैतिक हक हो।
कपिराइटको।
अब अहिले यो एफएमले चाहिँ कान्तिपुरले चाहिँ भन्छ, टेलिभिजन त समस्या भएन, आइहाल्छ, नामै देखिन्छ। कान्तिपुर बाहेक अरूले चाहिँ भएन नि क्या, रेडियो नेपालले भन्छ, अरूले भन्दैन
त्यो गायकलाई नै त गीतकारको नाम थाहा हुँदैन रहेछ कतिलाई।
कहाँ धेरै।
सङ्गीतकारले गीत दिन्छ, उसले गाउँछ।
म हजुरलाई एउटा कुरा भनौँ, एउटा चाहिँ जो यो भ्रिकुटी मनामा पुस्तक प्रदर्शन भइरहेको थियो, त्यहाँ चाहिँ हाम्रो महेश पौडेल प्राध्यापक, उनको किताबको विमोचन थियो।
हजुर,
महेश पौडेल राम्रो साहित्यकार हुन्छ। अनि एउटा गीत पनि सुरुमा गाउनु पर्ने रहेछ, थुप्रै वरिष्ठ साहित्यकारहरू सबै हुनुहुन्थ्यो। एउटा भाइ आउनुभयो, अब मेरो गीत सुन्नुहोस् भयो, सुरु गर्नुभयो क्या, मलाई यस्तो अप्ठ्यारो लाग्यो, म उठेर
ए हजुरको गीत हो।
मेरो त थिएन, अर्को दाइको थियो, असभ्य जस्तो भएर म ए भाइ त्यो गीतको शब्द कसको हो, सङ्गीत कसको, त्यो नाम भनेर मात्रै गाउनुहोस् भन्यो।
ए मेरो गीत भनेर आउनु
म मेरो गीत सुनाउँछु भन्न थाल्नुभयो, शब्द र सङ्गीतकारको नाम भनेर मात्रै गीत गाउन थाल्नुहोस् भने, किन त्यो त हाम्रो नैतिक हक हो नि।
हो। हो
अनि उहाँले क्षमा मागेर नाम भनेर गाउनुभयो क्या।
होइन, रचनाकारले रचना नगर्दिदेखि सङ्गीतकारले के सङ्गीत भर्नु, सङ्गीतकारले सङ्गीत नभर्दैदेखि गायकले के गाउने
वास्तवमा सङ्गीतकारै मेन मुख्य चाहिँ
हो, प्राण दिने,
शब्दको त्यो भाव बुझेर त्यसलाई त्यो शब्दलाई इन्टरनलाइज गरेर अनि त्यो भाव अनुसारको सङ्गीत भरेर अनि यसरी गा भनेर सिकाएपछि गाउनु थियो नि गायकले त।
अनि त न्याय पाउने हो नि।
अनि गायकले चाहिँ अनि उहाँले सङ्गीतकारले यसले मेल भोइस खोज्छ कि फिमेल भोइस खोज्छ कि अलि ठुलो बोल्ड भोइस खोज्छ कि अलि मधुरो खोज्छ कि, उहाँले दिने हो नि त्यसरी।
बोल्ड भोइस खोज्छ कि मधुरो खोज्छ कि, अनि कुन हाईमा जान्छ कि लोमा जान्छ कि, होइन?
त्यस कारण त्यो थर्ड उनीहरूको त सेकेन्डरी राइट हो क्या, फर्स्ट राइट त त्यसमा त मुख्य त जननी त सङ्गीतकार र गीतकारै हो नि। अब जननीको नाम नलिने
हो हो, आमै बिनाको सन्तान
ठिक भन्नुभयो।
होइन, आमा नै बिर्सिने सन्तान भएपछि सन्तानले के गरी खाने भने जस्तो।
तर अहिले अलिअलि चेतना आइरहेछ, चेतना आइरहेछ
अहिले अलिकति शिक्षित वर्गहरू पनि बढ्दैछ नि त, उनीहरूले पनि अलिकति खोज्छ पनि नि, र अलिकति कानुनसँग डराउने पुस्ता पनि छ क्या अहिले, कपिराइट भनेर।
हो। हजुर, डराउनु र चेतनाहरू भन्दा नि उनीहरूको अब यो हाम्रो यो नैतिक दायित्वभित्र पनि पर्छ,
त्यो डराउनु भनेकै चेतना त हो नि।
कानुनी दायित्व मात्रै होइन, नैतिक दायित्व पनि हो हाम्रो भनेर त्यो खालको
अनि हजुरलाई मैले फेरि कवितामा ल्याएँ, त्यो 46 सालभन्दा अगाडि हजुरले लेखेको कविताको अलिकति विद्रोह भन्यो, 46 पछाडि चाहिँ फेरि लेख्न पाउनुभयो?
लेखेँ, कविताहरू लेखेँ। अब अहिले पनि लेखिरहेको छु कविताहरू। अब विद्रोह त अब त केही खुसी लेख्ने कुरै छैन, अलिअलि प्रेमका कविताहरू लेख्छु। एउटा
कुनै याद छ?
अस्ति भर्खर एउटा किताब थियो, एउटा चाहिँ अस्ति एउटा मैले समयलाई गाली गरेर लेखेको थिएँ एउटा कविता। मैले समयसँग म त अब त प्रौढ भइसकेँ, प्रौढ पनि नभन्नु अब है, ज्येष्ठ नागरिक भइसकेँ।
हजुर,
त्यो त ज्येष्ठ नागरिकको गीत पनि लेखाएको छु मैले।
ए हस्,
ज्येष्ठ नागरिक गीत चाहिँ रेकर्ड भएको छ, शक्ति बल्लभले गरे हो। यहाँ यो ज्येष्ठ नागरिक एउटा छ नि, उनले चाहिँ मलाई ऊ पनि सम्मान पनि गर्नुभयो, अलिअलि ऊ पनि गर्नुभएको थियो।
ए ए ए ए
यो चाहिँ मेरो जवानी फिर्ता गर भन्ने कविता हो।
आहा,
यो लेखेको 2 हप्ता भयो। कहिले नदी किनारामा रङ्गीन सपनाका पुल बाँध्दै लगिस, कहिले समुद्री तटमा लहरसँग खेलाइस, रङ्गमञ्चमा अनेक अभिनय गराएर थाहै नपाई मेरो जवानी लुटिस, ए समय मेरो जवानी फिर्ता गर।
आहा,
मुटुको धड्कन किन यति बेगले चलाइस, छातीमा खेल्नेहरू किन यति धेरै पठाइस, कसैको मायामा भने किन यति पागल बनाएर तडपाइस, सुन्दर सपना सबै किन बगाइस, ए समय मेरो जवानी फिर्ता गर।
वाह,
सिम्फोनीको धुन जस्तो यौवनको मिठास, मेघमालाको रङले सजिएको रुमानी उल्लास, राग सुर र ताल सबै खुसी यो मन एक्लो बनाइस, हुचिलको एकोहरू विरागी स्वर मात्र मलाई पठाइस, ए समय मेरो जवानी फिर्ता गर।
कस्तो राम्रो हुने भए साँच्चीकै उसले फिर्ता पनि गरेको होला।
कविता पछि अहिले आएर फिल भयो क्या, अहिले चाहिँ आएर फिल हुँदैछ।
त्यो हामी सिर्जना गर्दा गर्दै हामी समाजसँग लड्दै हिँड्दा हिँड्दै उमेरको पत्तै हुँदैन रहेछ।
हजुर हजुर,
कहिलेकाहीँ यसरी नै अनि फिर्ता माग्नुपर्ने अवस्था आउँछ।
म होइन 70 भएँ, 70को भएँ, म अहिले पनि साइकोलोजिकली म अझै 18-20को छु जस्तो भयो हुँदो रहेछ क्या। त्यो 70 भएको थाहै हुँदैन, पत्तै हुँदैन।
हो,
तर अरू होइन ऊर्जाहरू कम हुँदै जान्छन्, अब यसो घुँडा दुख्न थाल्छ, के हुन्छ,
त्यो ऊर्जा कम हुनु चाहिँ मानसिकताले पनि हो नि।
मानसिकताले होइन, शरीर कमजोर हो नि त। यो हाम्रो शरीर र मन त अलग कुरो हो नि, अलग कुरो हो।
मन फरक,
शरीर बुढो भयो भने मन बुढो हुँदैन भनिन्छ नि, त्यही हो।
मन त चञ्चल भइरहन्छ नि।
चञ्चल भन्छ, चञ्चल त हाम्रो नियन्त्रणमै हुँदैन नि। सायद त्यही चञ्चलता ईश्वर भन्छौँ नि हामी, त्यही छ सबै चिजको। ब्रेनको पनि के छ भने स्टेसन छ नि त, यो यहाँ छ ब्रेन हाम्रो हेर्दैछ। मुटुको पनि स्टेसन छ, मुटु यहाँ छ, मन कहाँ छ?
छ, सबै ठाउँ छ।
ईश्वर तत्त्व त्यही हो। मन कहिले पनि बुढो हुँदैन, ईश्वर हो, ईश्वर बुढै हुँदैन।
हो, कहिलेबाट
तर त्यसको मन चाहिँ म ईश्वर मान्छु क्या।
मनै त ईश्वर हो नि।
कहाँ छ, कहाँ छ मन?
अहिले
सबै चिजको स्टेसन, आँखा यहाँ छ, कान यहाँ छ, के छ, मुटु यहाँ छ, दिमाग यहाँ छ, मनको ईश्वर स्टेसनै छैन।
सबैको स्टेसन छ। तपाईँ हामी यहाँ बसेर गफ गरिरहेको छ, मन त कता उडिरहेको छ
कहाँ छ, कहाँ छ? हजुर हो, हजुर।
होइन? अहिले तपाईँले कविता भन्नुभयो, कवितामा मन गयो, उही जवानीमा पुग्नुभयो होइन?
म कविता भन्दै म जवानीमा उही पहिले पुगेँ, मेरो पुरानो साथीहरू खोजेँ कलेजमा पढ्दाको होइन।
हो नि। गीत भन्नुभयो, त्यो गीतकोतिर मन गयो, एउटा प्रेमको भावतिर जान्छ, कहिले कहाँ जान्छ कहिले कहाँ जान्छ, यो मन त फुरुङ्ग भएर उडिरहन्छ नि, होइन हजुर?
हजुर
अब यहाँले बिहा गर्नुभयो आफू 26 वर्षको हुँदा होइन, उहाँ 18 वर्षको हुँदा, 19 वर्षको हुँदा।
हजुर, म 26 वर्ष हुँदा 19
घरमा आफूले मन पराएको दुलही घरमा भित्र्याउँदा कस्तो लाग्यो?
होइन। पहिले त अलिकति मेरो अन्तर्जातीय भयो, हामी ब्राह्मण हौँ, अनि बुवा आमालाई अलिकति दुःख, चित्त दुख्यो। अनि पछि मेरो श्रीमतीको व्यवहार इत्यादि देखेर अनि साह्रै खुसी पनि हुनुभयो। पछि मै बुवा आमा मै म कान्छो छोरा मै बस्नुहुन्थ्यो, असाध्यै खुसी हुनुभयो। मेरो बुवाले त मेरो श्रीमती त आमा भन्नुहुन्थ्यो अझ, त्यस्तो उसको सेवा, त्यस्तो सेवा गरेर हिसाबले खानपिन सबै चिजमा गरेर त्यसपछि राम्रो भयो घरमा।
ए सुरुमा मात्रै अलिकति गाह्रो भयो,
सुरुमा अलिकति हेजिटेट भयो नि त, बेजातिको बिहा गऱ्यो भन्ने हुन्छ नि, तर पछि नगरेका काम पहिलो मै थिएँ फेरि।
त्यो कुलमै नगरेको काम गर्यो भनेर है। विद्रोही, कविता पनि विद्रोही, प्रेममा पनि विद्रोह।
विद्रोह त के भनौँ त्यसलाई, अब प्रेममा प्रेम गरियो, हुँदैन हुँदैन, केही पनि हुँदैन प्रेममा, मात्रै प्रेम हुन्छ।
प्रेममा जात हुँदैन, धर्म हुँदैन, होइन? र उहाँलाई चाहिँ कति अप्ठ्यारो भयो कि भएन त उहाँ भित्रेर आएपछि?
भयो, कुनै पनि अप्ठ्यारो फिलै हुनु पाएन, भएन।
यहाँले त्यो गराउनै भएन,
मैले पनि गरेन, मेरो बुवा आमाले पनि एकदम सजिलै गर्नुभयो।
एडजस्ट भइहाल्नु भयो है। कस्तो रमाइलो भएछ। अहिले कतिजना सन्तान हजुरको?
दुईजना छोरा छन्, दुईजना छोरा तर बाहिर छन् दुइटै।
ए
एउटा जेठो छोरो चाहिँ सिडनीमा छ, त्यो गएको 60 सालमा गएको, पढ्न भनेर गएको, उतै बस्यो। अनि भइसक्यो बोलाएर बिहा गरिदिउँ, एउटा यहीँको नेपाली डाक्टर केटी बिहा गरेका छौँ, नातिनी छ अहिले 7 वर्षकी, उतै छ।
20 वर्षै भएछ, 21 वर्ष। ए
कान्छो छोरो अमेरिकामा छ,
बिहा गर्नु भएको छैन?
त्यसमै बिहा गरेर यसपालि अस्ति हामी गएर बिहा गर्दै आएको उतै।
ए उतै। ए भनेपछि सबैजना आफ्नो आफ्नो सेटल भइसक्नुभयो
अब हाम्रो मेरो बुवाको चाहिँ हामी 11 भाइमा 11जना छोराछोरीमा, अब पहिले चाहिँ सन्तानले डाँडा काटुन घाटुन ढाकुन भन्थ्यो नि, अब हामी कोही काठमाडौँ, कोही नारायणघाट, कोही गोर्खा भयौँ होइन, कोही उहाँ एउटा दाइको त उहाँ धनगढी पनि छ। अब त्यसपछि हाम्रो सन्तानले चाहिँ फेरि विश्व ढाके, कोही अस्ट्रेलिया, कोही अमेरिका, कोही क्यानाडा, कोही न्युजिल्यान्ड, यस्तो भइसक्यो भने
हो। ब्रह्माण्डैमा आफ्नो है
ब्रह्माण्ड। अब यही यो हामी चाहिँ नि यो के अरे ग्लोबल भिलेजमा गइसक्यो।
है।
अब बहुराष्ट्रिय परिवार भइसक्यो हाम्रो त।
अब त्यसो भन्ने बेला भइसक्यो।
अन्त
र यो बुढेसकालमा अनि श्रीमान र श्रीमती मात्रै
यही त अब नियति यही हो।
घरमा हुने, आफ्नो चाहिँ कोही पनि नहुने। अब के त विदेशको लाइफ बिताउने विचार
कुनै हालमा जान्न म त। यो यसो पनि भयो क्या, यो हाम्रो मानिसहरू भनेको हामी आधारभूत हामी प्राणी नै हौँ, प्राणी। एउटा गाईलाई छाडिदियो भने गाईले कता कता हरियो छ, हरियो घाँस खोज्दै हिँड्छ नि। हाम्रो बच्चाहरू पनि त्यही त हो नि, कहाँ अपर्च्युनिटी अवसर कहाँ पाइन्छ?
कहाँ अपर्च्युनिटी?
यदि यहाँ देशमै आफ्नै देशमा मातृमा अवसर भए भए जाँदैन थियो होला नि, जाँदैन थियो होला। त्यो पनि म पनि विदेश गएर बसेको थिएँ, मलाई त्यहाँ जो पिएचडी गर भनेर अफर आएको थियो, होइन म त घर जान्छु, होमसिक भयो, आइफर्केँ। त्यहीँ भन्न चाहे सायद सक्थेँ होला म उति बेला कुरा फेरि यो 42 सालको कुरा फेरि आज हो त
होइन, अहिलेको अवसर छैन छैन भन्छौँ, तर अवसर नभएको पनि होला। हामी अवसर पनि खोज्दैनौँ यहाँ,
अवसरै छैन, छैन छैन, अवसर छैन।
छैन नि।
एक त बढी झन्झटिलो छ। एक सुरुमा यो द्वन्द्व आयो नि, द्वन्द्वले पनि बच्चाहरू डराए।
डरायो।
एक त कि धनले कि बच्चाले भनेर बच्चा माग्दै हिँड्यो नि त घर घरबाट द्वन्द्वको लागि। त्यसले गर्दा धेरै
एक घर एक ज्यान भनेर।
अनि अलिकति हुने खाने चाहिँ कसैले बाहिर पठाए, कसैले चाहिँ इन्डियातिर भने पठाए बच्चाहरूलाई पढ्न। आफ्नो बच्चाहरू माया हुन्छ नि बच्चाहरू, घर बेचेर ऋण लिएर अनेक गरेर गरेर पठाए नि।
हो नि।
जब पढेर आयो, मेरो कान्छो छोरा आएको पनि थियो यहाँ, उसले एमबिए गर्यो न्युयोर्कबाट, यहाँ आएको थियो।
ए
यहाँ इन्भाइरोमेन्ट पाएन उसले बस्नलाई, गयो उतै, उता राम्रो जब पनि पाउँछ।
यहाँ कि नेतागिरी गर्नु पर्यो?
अब त्यहाँ जागिर खाने बित्तिकै घर्किन्छ। यहाँ जागिर खाएर श्रीमतीले आफू पाल्न गाह्रो हुन्छ। बाबु घरमा बस्यो भने चाहिँ हो, नत्र कहाँ घर्किने यहाँको जागिर खाएर? घर किन्दा त घुसै खानुपर्छ यहाँ त, होइन? बाहिरतिर हुँदैन घर किन्ने बाहिर
त्यो हुँदैन। भनेपछि अहिले छोरा बुहारीहरू नेपाल आउने चान्सेस धेरै कम छ।
के आउला र खै। तर उनीहरूले सिटिजनसिप चाहिँ ल्याएको छैनन्, पिआरमै बसिरहेछन्।
ए ए
त्यो कान्छोले चाहिँ बरु सिटिजनसिप लियो है, ऊ सही हुनुपर्छ, डुल्नु पर्ने उसलाई।
ए अमेरिकाको। ए
बुवा यो नेपालको पासपोर्ट लिएर आफ्नो मातृभूमि त्यहाँ छँदैछ, तिमी बाबुमा त्यहाँ छँदैछ, म आउँछु, भिसा पैसा तिर्न पर्ने त्यो हो नि, के भएर पछि नेपाली आउनु पर्ने, छाडिदिउँ यो नागरिकता। म त घुम्न त एकदम गाह्रो भयो नेपालको पासपोर्ट लिएर, जहाँ अमेरिकन पासपोर्ट जहाँ पनि झ्याप झ्याप जहाँ जाने पनि त्यहाँ हालिदिन्छ, म त दिन्छु भयो। उसले चाहिँ लियो त ठुलो ठुलो छोरोले र बुहारीले लिएका छन्, जब कि उनीहरू गएको त 20-21 वर्ष भयो नि, उनीहरूले लिएका छन्, उनीहरू चाहिँ पिआरमै छन्, सबै सुविधा पाइहाल्दो रहेछ, भोटिङ राइट पाए।
ए ए ए ए भनेपछि उहाँहरूलाई नेपालको मातृत्वको एउटा मातृभूमिको मोह।
माया माया छ उनीहरू नेपाली आउने भन्छन् पनि, कहीँ नेपाली आउने हो पछि, छोरीलाई ठुलो भएपछि आउने भन्छन्।
ए ए ए एउटै छोरी।
त्यही सानी छोरी छ 7 वर्षको,
ए ए नाता नाति त्यही एकजना होइन?
त्यही हो उनीहरूको। त्यही अहिले त एउटा बच्चा मात्रै हो सबैको।
माया त तल तल बग्छ नि।
अस्ति एक महिना जति पहिले आएको थिएँ यहाँ, नातिनी बुहारी आएको थिएँ, बसेँ 2-3 हप्ता बसेर गएँ।
ए त्यो माया नै अजीबको माया है।
यो माया नै, माया भएन त संसारै हुँदैन, सृष्टि नै हुँदैन, रोकिन्छ सृष्टि। हामी पनि मायाको उपज हौँ नि, होइन?
हो नि, हामीलाई पनि माया नभएको भए त यो संसारमा यो अनुहारमा उज्यालोपन पनि आउँदैन।
आउँदैन थियो, माया नै हो सबै चिज। अब भन्छ नि त्यो लभ is God भन्छ नि, ईश्वर माया हो। यदि मायामै भएन भने मान्छेमा जो सम्पर्क हुँदैन, सम्पर्क भएन भने सृष्टि रोकिन्छ। सृष्टि रोकिएपछि पृथ्वी कस्तो हुन्छ होला?
के हो उजाड
उजाड हुन्छ होला यो पृथ्वी। अन्त किरा फट्याङ्ग्रा जङ्गल जनावर मात्रै हुन्थ्यो होला मान्छे बाहेक।
होला नि, होला नि।
त्यस कारण मायाले यसरी बाँधेको छ नि, सृष्टि भइरहेछ।
अनि सृष्टि पनि भएको छ होइन?
हजुर हजुर
अब यहाँले त यतिका भोगाइहरू भोग्नु भएको छ जिन्दगी, सफल असफल सबै कुरोहरू छ।
हजुर।
कुनै बेला असफलताले कुनै केही असफलताले केही कुरो छोयो त हजुरलाई?
म पछाडि फर्केर हेर्दा आफ्नो जिन्दगीदेखि म सन्तुष्ट छु, किनभने मभन्दा मेरो लेभलको जीवन नपाउने मान्छे पनि करोडौँ नेपालमा, करोडौँ छ।
छ।
म त आफूलाई चाहिँ अलिक इलिट नै ठान्छु कि आफूलाई। मैले राम्रो पढेँ, एमए पास गरेँ, मेरो बुवा आमाले पढाउनु भयो, बाहिर विदेशबाट पनि गएर एउटा मास्टर्स गरेर आएँ, होइन? राम्रो खान पाएको छु, राम्रो लाउनु पाएको छु, यहाँहरूसँग गफ गर्न पाइरहेको छु, टिभीमा देखिएको छु, होइन त? अब अलिक आइरहेको छु, आफ्नो गीत कविता माध्यमबाट दुई चारजना साथीहरू बनाएको छु।
सञ्चार माध्यममा धेरै हुनुहुन्छ,
अनि त्यसले मलाई असन्तोष हुनुपर्ने कारणै छैन र म अत्यन्तै सन्तुष्ट छु आफ्नो जीवनबाट।
गीतकार सङ्घको अध्यक्ष पनि हुनुभयो
हजुर, म दुई टर्म भएँ गीतकार सङ्घ अध्यक्ष।
है?
त्यसमा चाहिँ मैले हुने चाहना चाहिँ थिएन। त्यो गीतकारसँग अलिक उनी शिथिल भइरहेको छ। किरण दाई, किरण खरेल अनि राजन थापाहरूले चाहिँ तिमी बस्नुपर्छ भनेर जबरजस्ती गरेर म त भाग्नु लागेको थिएँ है।
त्योभन्दा अगाडि भन्दा त यहाँ हुनुभएको बेला गीतकार सङ्घ भनेर मान्छेले अलि नोटिस गर्न लायकको त भयो नि।
हजुर, अब त्यति बेला अरू भन्दा नि यो जीवन पाउने संस्थाहरूले पाउने भनेको आर्थिक उसको चाहिँ हेल्थ राम्रो हुनुपर्ने छ। आर्थिक खराब थियो क्या स्वास्थ्य, आर्थिक स्वास्थ्य खराब, काम गर्ने मान्छेलाई तलब पनि घरबाट पनि नदिए अवस्था थियो। म गएपछि कमसेकम अक्षय कोषको कन्सेप्ट आयो। अमर मान्तु भन्नेले 20 लाख दिनुभयो अक्षय कोषलाई।
ए
गो मैले उ गरेँ, मागेँ भनौँ न। बसन्त चौधरीले 11 लाख रुपियाँ दिनुभयो, उहाँ गीतकार उहाँ पनि। त्यसरी अलिकति हामीले अक्षय कोष जम्मा गऱ्यौँ।
ए कति जम्मा भएको थियो?
अक्षय कोष त्यति बेला 32 30 लाख जम्मा भएको थियो।
ए
अनि त्यो अक्षय कोषको ब्याजले पनि अब कार्यक्रम चल्ने भयो नि त।
अब चल्ने भयो नि त,
त्यस कारण त्यति बेला अक्षय कोष एउटा गठन गरेँ मैले, स्थापना चाहिँ गरेँ।
त्यो अझै त चलाउनु मिलेन नि त, त्यो फिक्स्ड डिपोजिट है।
मिलेन फिक्स। त्यसले गर्दाखेरि गीतकार अब गीतकार सङ्घ चाहिँ अहिले जीवन पायो, त्यो लामो नमर्ने भयो भनौँ न।
राम्रो। अब पारिवारिक क्षणमा चाहिँ कुनै बेला उतार चढावहरू त्यस्तो आयो कि होइन? बुवासँग बसुन्जेल, बुवाको कमाइ खाउन्जेल, बुवाले आफ्नो घर व्यवहार धानुन्जेलका उतार चढावहरू केही थिए कि थिएन?
अनि मैले बुवाको कमाइ खाइरहेको छु भन्ने कुरा त्यो चेतना नहुँदै बुवाको कमाइ खाइरहेको थिएँ क्या। अब के अरे चामलहरू अनि त्यो सबै होइन उतैबाट आउँथ्यो।
उतैबाट हो
अनि यहाँ भने त तरकारी सरकारी यसो उयोहरू चाहिँ हप्ताको एकचोटि मासु किनेर खाने त्यस्तै मात्रै हो होइन, धेरै खर्चै लाग्दैन थियो नि, खर्चै हुँदैन थियो। 6 रुपियाँ पातीमा चामल किन्न पाइन्थ्यो उति बेला।
है। अहिले अब परिवार के जस्तो लाग्छ हजुरलाई
परिवार भनेको त यो बाँच्ने हाम्रो आधार पनि हो र बनायो भने त्यो परिवार त फुलबारी हो क्या, राम्रो फुलबारी हो।
है?
बनाउनेलाई नबनाउनेलाई त्यही परिवार फेरि काल पनि हुन्छ फेरि जाँड।
श्रीमान र श्रीमती,
यो शरीरको भन्छ नि हामी श्रीमती बाबाङ्गी भन्छौँ नि, त्यो एउटा श्रीमान र श्रीमती भई जीवन पूर्ण हुन्छ।
छोराछोरी चाहिँ,
ती फुलहरू हुन् हाम्रा,
साथीभाइ
साथीभाइ त ती हिराहरू हुन्, जवाहरतहरू हुन्, हाम्रा सम्पत्ति हुन्।
चाहिन्छ? साथीहरू
साथी त हुन् सबभन्दा चाहिने। जस्तो भनौँ न मेरो छोराहरू छन्, छैनन् यहाँ, दाईहरू कहाँ कहाँ छन्। अब मैले रमाउने गर्ने, मेरो सुख दुःख सेयर गर्ने मेरो साथीहरू नै हो।
कति साथीहरू हुनुहुन्छ हजुर?
छन् थुप्रै साथीहरू छन् मेरा, तर घनिष्ठ साथी चाहिँ थोरै धेरै थोरै हुनुहुन्छ, 5-7 जना हुन्छ।
फोन भइरहन्छ।
एउटा त यहाँले पनि चिन्नुहुन्छ, सुरेन्द्र खड्का मेरो साह्रै मिल्ने साथी हुनुहुन्छ।
हजुर,
अनि अर्को हाम्रो एसपी कोइराला, शक्ति बल्लभजी, विमल कोइराला, हाम्रो यस्तो केशव भट्टराई, हाम्रो 8 जनाको ग्रुप छ।
एसपी कोइराला भनेपछि आफ्नो गुम्सिएका कुराहरू सेयर हुन्छ।
लेख्छु फेरि हाम्रो सृजनशील ग्रुप हो, फेरि लेख्ने, कविता लेख्ने, गीत लेख्ने, हामी सबै पहिले सामूहिक निकाल्थ्यौँ क्या एल्बम पनि। अहिले चाहिँ आफू निकाल्न थालियो, दुई दुईवटा गीत गऱ्यो अनि 8वटा भएपछि अनि एल्बम निकाल्ने, त्यसै गर्थ्यौँ क्या।
अब हामी समयको अन्तिम अन्तिममा आयौँ।
हजुर हजुर,
सेभेन स्टार 4K टेलिभिजनसम्म आएर आफ्नो यो कुराहरू राखिदिनु भएको धेरै धेरै धन्यवाद दिन्छु।
आहा बोलाउनु भयो, खुसी लाग्यो। चिनजान पनि भयो, चिनजान त पहिल्यै थियो, आज यसरी प्रत्यक्ष बोल्न पाइयो। हार्दिक आभार व्यक्त गर्छु यो टेलिभिजनलाई पनि, परिवारलाई पनि हार्दिक धन्यवाद।
हस्, हेर्दै हुनुहुन्थ्यो पाका कुरा कस्तो लाग्यो? हो, यस्तै यस्तै व्यक्तित्वहरूको सकारात्मक कुराहरू तपाईँहरू माझमा राख्ने कार्यक्रमको नामै पाका कुरा हो। ज्येष्ठ नागरिकको सम्मान गर्ने गरौँ, बुवा आमा हजुरबुवा हजुरआमाको कुरा केही समय भए पनि सुनेर उहाँहरूलाई सम्मान गर्ने गरौँ भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।